विकास त गरेका छन् ज्ञानेन्द्र बहादुर कार्कीले त भन्दै हुनुहुन्छ।
केही विकास भएको छैन, हेर्नुहोस् न विकास, बाटो हेर्नुहोस्,
एक से एक नेता छ हेर्नु अहिले।
सबै चोर, जहाँ जान्छ त्यहाँ जुत्ताको माला खान्छ उसले, जुत्ताको माला खान्छ।
जुतैको माला चाहिँ त्यस्तो अवस्था।
के भन्नु,
दिँदैन, सबै पुरानोले घटिया छ।
विकास त गरेका छन् ज्ञानेन्द्र बहादुर कार्कीले त भन्दै हुनुहुन्छ।
केही विकास भएको छैन, हेर्नुहोस् न विकास, बाटो हेर्नुहोस्, धुलो खानुपर्छ, इनरवा जान गाह्रो छ।
अहिले हामी छौँ हरिनगरा बजारमा, सुनसरी क्षेत्र नम्बर 4 मा अहिले उठ्नुभएका उम्मेद्वारहरूको विषयमा हामी कुराकानी गर्न आइरहेका छौँ र यहाँका भनौँ न यहाँका नागरिकहरूको चेतना अर्थात् नागरिकहरूले के भन्न खोजिरहेका छन् त्यो विषयमा बुझ्न आइरहेका छौँ। हामी एउटा पान पसलमा गइरहेका छौँ र यहाँ थुप्रैजना हुनुहुन्छ। तपाईँको यही ठाउँ घर छ
यहीँ ठाउँ घर हो मेरो, हरिनगर 4, सुनसरी 4।
भनेको हरिनगरा 4, सुनसरी क्षेत्र नम्बर 4 हो यो। अनि राजनीतिक दल चाहिँ कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
म कुनै पार्टी होइन, स्वतन्त्र हो।
स्वतन्त्र हुनुहुन्छ होला नि त नि, पहिला काङ्ग्रेस, एमाले, माओवादी।
हो, होइन, कुनै होइन, राम्रो उम्मेदवार आएपछि भोट दिने हो, त्यति हो, कुनै पार्टीको होइन हामी।
त्यसो भए यो क्षेत्रबाट यसभन्दा अगाडि पनि निर्वाचित भइसकेको ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ। यसपटक पनि उहाँ आउनुभएको छ। के लागिरहेको छ तपाईँलाई यसपटकको यो क्षेत्रको अवस्था कस्तो हुनेछ?
धेरै गाह्रो छ योपल्ट,
गाह्रो छ? गाह्रो कसलाई कसलाई छ यसपटक?
सबैलाई गाह्रो छ पुरानो दलले।
किन यस्तो भन्दैन छ तपाईँ?
विकास भएन, यो भएन, जनतालाई हेरेन, के गर्छ जनताले?
विकास त गरेका छन् ज्ञानेन्द्र बहादुर कार्कीले त भन्दै हुनुहुन्छ।
केही विकास भएको छैन, हेर्नुहोस् न विकास, बाटो हेर्नुहोस्, धुलो खानुपर्छ, इनरवा जान गाह्रो छ, केही विकास भएको छैन।
यदि यो भिडियो अहिलेका ती व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
के भन्नु, अब सबैले बुझ्दैछ, हेर्दैछ, यसले भन्ने कुरै छैन। यसले देश परिवर्तन छ, सबले बुझ्दैछ। यसले इन्टरनेटको दुनियाँ हो, अब छुपाएर त हुँदैन, भन्न त मिल्दैन, सबैले हेरिराखेको छ नि त।
त्यसो भए कसलाई भोट दिनुहुन्छ तपाईँ यो पटक?
योपल्ट त परिवर्तन चाहियो न हामीहरूलाई, राम्रो उम्मेदवार छानेर दिन्छु नि, नयाँलाई दिन्छु।
पुरै नयाँलाई नै दिनुहुन्छ?
हो,
पुराना उठेकोहरूलाई कसैलाई पनि जिताउनुहुन्न तपाईँहरू?
योपल्ट गाह्रो छ।
पुरानाहरू त खाएर गाँड चिलाएको छ।
म दर्शक अझ अर्को पनि एकजना व्यक्तिसँग कुराकानी गर्ने प्रयासमा हुन्छु। के नाम हजुरको बुवा?
मेरो बत्तीलाल पाल यहाँ गर्छ हौसाई, पैसाले के गर्छ, काम छैन, किसानमा या खेती खोला यताउति।
कहाँ भयो घर? पेसाले के गर्नुहुन्छ? किसान, खेती खोला गर्नुहुन्छ। अनि सुनसरी क्षेत्र नम्बर 4 हो, यहाँ त एक से एक नेताहरू उठे, देशको मन्त्री समेत बने।
नेताहरू सबै आफ्नो भुँडी तान्यो, जनता के हेर्छ? सिधा कुरा
कनियो कुछो त देख्ने हेर्दैन त।
के जनताके देखाउँछ? आफ्नो बाउबेटी पाल्छ कि जनताले हेर्छ?
तपाईँ यसरी भन्दै हुनुहुन्छ धुरन्धर धुरन्धर नेता हरिनगर अर्थात् सुनसरी क्षेत्र नम्बर 4 मा छ,
धुरन्धर त्यस्तै गर्छ। के गरेको छ अहिलेसम्म भन्नुहोस् न?
सडक बनाइदिन्छु भनेर भनेको थियो त नि,
भनेको छ, कहिले भनेको छ?
बनाइदिएको छैन।
कहाँ बनाएको छ?
मनमा एकदमै रिस उठिरहेको छ अहिले।
रिसै छ।
कसलाई दिनुहुन्छ भोट त्यसो भए यो पटक?
अब कसलाई दिने छानेर नयाँ परिवर्तनमा जुन आउँछ त्यसोको दिन्छु, नयाँले दिन्छु, पुरानोले दिँदैन, सबै पुरानोले घटिया छ।
भने यो पटक नयाँ, तपाईँहरू पनि नयाँ नै भन्दै हुनुहुन्छ। नयाँमाथि अलिकति आश छ।
आश छ न त, अब नयाँ परिवर्तन हुन्छ न त,
बालेनको नाम सुन्नु भएको छ तपाईँले?
सुनेको छ।
के के भन्नुहुन्छ बालेन समर्थकहरूलाई?
अब कति कुरा भन्ने, के के भन्छ, के के भन्छ भनेर हुन्छ, काम गराएर देखाउँछन्। अब एकचोटि त सबैको हेर्नु पर्यो नि, देख्नु पर्यो नि।
नयाँलाई पनि एकपटक हेर्नु। दर्शक पनि हामी देखिसक्नुभयो, धेरै काम गरिदियो।
पुरानोको त देखिसक्यो, धेरै काम गरिदियो। ल
धेरै काम गर्यो कि पिच जति ठुलो भयो जे भयो।
कहाँ भयो घर हजुरको?
ए यहाँ हेर्नु, यो घर यहीँ छ बजारेमा
बजारैमा छ। तपाईँ त पण्डितजी पनि हुनुहुन्छ जस्तो लागिरहेछ।
हो जस्तो लाग्छ।
झुटो सुटो त बोल्नुहुन्न होला त्यसो भए।
किन बोल्नु झुटो, नेता हो मैले, ओकेपी ओली हो, फलानु हो, चिलानु हो, झुटोको खेती गरेर हामीहरू के गर्नु, आफ्नो कमाउँछु खान्छु भयो।
देश विकास गरेन नि यहाँ?
के को एउटा पनि विकास छैन।
एक से एक नेता छ हेर्नु अहिले,
सबै चोर, कुनै नेता सही छैन। अब नयाँ जुन आउँछ नि त्यसलाई हेर्छु एकचोटि, त्यो कस्तो गर्छ गरेन भने फेरि त्यो जान्छ।
त्यो पनि जान्छ। मतलब अबको समयमा तपाईँहरूलाई चाहिँ भनेको पुराना राजनीतिक दललाई पुराना व्यक्तिहरूलाई तपाईँहरू मत दिनुहुन्न,
त्यो नाम पनि लिने छैन। अब के लिनु, जहाँ जान्छ त्यहाँ जुत्ताको माला खान्छ उसले, जुत्ताको माला खान्छ।
जुतैको माला चाहिँ त्यस्तो अवस्था छ।
के भन्नु छ नि, भइसक्यो।
दर्शकबिन हामी कुराकानी गरेको छौँ। तपाईँको के नाम?
सुबोध नारायण
यो सुनसरी कति नम्बर क्षेत्रको तपाईँ मतदाता?
यो 4
4 क्षेत्रके भनेको तपाईँहरू सबै अति भइसकेको छ तपाईँहरूलाई।
अति के अति भयो, जस्तै खाएर मान्छे फ्यालिदिन्छ नि, बोकेर दिन्छ नि, त्यस्तै भइसक्यो।
कुन नेतालाई के भन्न चाहनुहुन्छ क्षेत्र नम्बर 4 को भनिदिनुहोस् त।
कुन नेताले नामै अहिले त दुई तिनवटा निस्केको छ युवकहरू, त्यसैमा हेर्छु।
होइन, पुरानो नेताहरूलाई केही भन्न चाहनुहुन्छ?
कसैको नाम नलिनु, नाम पनि नलिनु उनीहरूको
नलिनु।
नामले कसरी
नाम लिएपछि घृणा लाग्छ।
त्यस्तो रिस उठिरहेछ?
रिसै होइन, व्यवहारै गलत गरेको उसले। देश बेचिहाल्यो, मान्छे बेचिहाल्यो, के के गरिहाल्यो, जुन चिज आउँछ त्यसले पचाइदिन्छ सबै मिलेर। एउटा थोडी छ, कति हजार मान्छे त्यसमा मिलेको छ।
दर्शकबिन, हामी कुरा गरिरहेका छौँ सुनसरी क्षेत्रमा 4 को ताजा अवस्था के छ, सुनसरी 4 का क्षेत्रका मतदाताहरूले के भनिरहेका छन्, हामी त्यो बुझ्ने प्रयासमा छौँ। र म क्यामेरालाई अलि यता ल्याउन चाहन्छु। हेर्नु, सबैजना यहाँ हेरिरहनु भएको थियो। तपाईँहरू पनि यही ठाउँको हो?
सबै यही छौँ।
यही ठाउँको हो? उहाँहरू सबै यही ठाउँको हुनुहुन्छ र हामी थुप्रैजना व्यक्तिसँग अभिमत लिने प्रयासमा छौँ, के खोजिरहेका छन् यसपटक सुनसरी 4 का मतदाताहरू।
8 कोस अघि पछि।
थप रिपोर्टिङ फेरि पनि लाइभ न्युज रफ्तारमा देखाउने नै छौँ।